यहाँहरू समक्ष वाचन गर्ने अनुमति माग्छु। कविता अहिलेसम्म कतिपय शृङ्गारिक कविताहरू, शृङ्गारिक गजलहरू आए। हाम्रो सदानन्द सरले पनि शृङ्गारिक गजल भन्नुभयो कि कविता भन्नुभयो, उहाँको रचना पनि शृङ्गारिक थियो र ती भइसकेका छन्। अब मैले एउटा कविता 60 वर्षे अनुभव भन्ने कविता सुनाउँछु यहाँहरूलाई, स्वीकार दिनुहोस्। 60 वर्षे अनुभव। बितेछन् बितेछन् कसरी आज 60 वर्ष सरासर, लाग्यो समयको झोक्का यो जीवन सुन्दर। न केही न केही गरियो कर्म बाँच्ने जीवन सार्थक, जन्मेर धरतीलाई पनि भार निरर्थक। छन् धेरै देहका साथी एक्लै पो म कहाँ छु र, ती पनि भइसके मेरा सामुबाट निकै दूर। यी द्वय नेत्रको हाल नाजुकै छ भनौँ भने, सम्झेर पूर्वको यात्रा भाव विहल भइदिने। तोय कर्ण पनि मेरा विरोधी भइसके अब, सुन्दैनन् गर्न म लाग्दा गुनासो मनको जब। चाहिन्न चाहिन्न नमिठो भन्दै ठुस्केर बस्छ जिउरी, शक्तिवर्धक खाना खै भन्दछन् दोय तिउरी। उदर उदर भन्छ गर्जेर चाहिन्न अमिलो पिरो, गुनासो मनले गर्छ बन्न पाए अझै हिरो। सक्दैनन् हातले गर्न गृहका कर्म केही कुनै, सन्तान जो थिए आफ्ना पराय भइसके उनै। आफन्तीसितको भेट गर्न सक्दैन पाउले, पोलिरहन्छ यो देह सन्तान मोहघाउले। आफ्नै आफ्नै संसारमा रम्ने सब सन्तान ती पनि, बुझ्दैछु बल्ल पो आज स्वार्थी यो लोक हो भनी। हेर्दछु मुख ऐनामा आफैलाई गिजाउँछ, आफ्नो शरीर हेर्दामा आफ्नै आँखा बिझाउँछ। अन्तिम श्लोक। यो भन्दा के भनौँ धेरै नश्वर देहको गति, लाग्दो रहेछ वैराग्य 60 वर्ष पुगेपछि। धन्यवाद।